केही महिना अगाडिसम्म बागलुङको काठेखोला गाउँपालिकाका महिला फुसर्दिला थिए, तर अहिले उनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ छ। महिलालाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम दिएपछि उनीहरू व्यावसायिक बन्न थालेका छन्। गाउँपालिका र स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफूलबाट महिलालाई अचार बनाउने तालिम दिएको हो। गाउँपालिका र नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा चारवटा वडाका करिब 200 महिलालाई तालिम दिएपछि अहिले उनीहरू व्यावसायिक रूपमा अचार बनाउन थालेका छन्। काठेखोला गाउँपालिका 3 धम्जा, वडा नम्बर 5 बिहुँ, वडा नम्बर 7 रेस र वडा नम्बर 8 लेखानीका महिलालाई तालिम दिएको हो। सामाजिक परिचालिका यमुना बस्याल नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसन अचार बनाउने तालिम लिएपछि अहिले महिलाहरूले व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेका छन्।
हामीले चाहिँ यो काठेखोला गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा चारवटा होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ। जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार बनाउने तालिम राखेका छौँ।
एकदमै प्रभावकारी छ। हामीलाई जे होस् अहिले हामीले उहाँहरूसँग लगभग पाँचवटा जति तालिम लियौँ, एकदम प्रभावकारी र आफूलाई यो तालिमले गर्दाखेरि जीविका गर्न सक्ने जस्तो पनि लाग्यो। किनभनेपछि हाम्रो गाउँमा यो मुला भयो, गाजर अनि खुर्सानीहरू यत्तिकै सुकेर जान्थ्यो अनि यत्तिकै ओइलाएर जान्थ्यो। मुला नि कोही किराले खाने, कोही उखलेर फाल्ने गरिन्थ्यो। भनेपछि हामीलाई यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन, एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा। एकदमै खुसी छौँ हामी।
हामीले यो सडेर गएका कुहिएर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ। आम्दानी त अब गर्दै गएपछि हुन्छ नि, नहुने हुनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, हामीले बनाएको सामग्रीहरू लिएर जानुहुन्छ।
पहिले यतिकै खेर जाने मुला, इस्कुस, खुर्सानी लगायतका तरकारीजन्य वस्तुलाई अहिले स्वादिष्ट अचार बनाउन थालेका छन्। अचार उत्पादनबाट आत्मनिर्भर बन्न सक्ने उनीहरूले अपेक्षा राखेका छन्। स्थानीय स्तरमा उत्पादन भएका अकबरे खुर्सानी, मुला, गाजर, लसुन, अदुवा, कागती, करेला लगायतका तरकारीजन्य वस्तुबाट अचार बनाउन सिकाएको थियो। सिपले महिलालाई उद्यमी बनाएको छ। बसाइसराईले उजाडिँदै गएको गाउँका महिलाहरू आय आर्जनसँग जोडिन थाल्नु सुखद हो। सरोकारवाला निकायले उनीहरूलाई थप प्रोत्साहन गर्न जरुरी देखिन्छ।